हुन्छ नि त, अब माइत गयो भन्दैमा अब पहिलो गयो पनि भन्नु मिलेन नि त होइन। माइत गए पनि अब एक महिना दुई महिना त बसिन्छ। अब उसले चाहिँ अब त्यस्तो नभन्नु पर्ने, उसले पनि इन्टरभ्यू नदिनु पर्ने हो नबिनले पनि, उसको पनि गल्ती छ।
मान्छेहरू त क्लबमा दुनियाँको अगाडि मलाई रन्डी र भनेर गालामा थप्पड हान्दा मैले एक बोली वचन पनि नलाइकन गालामा हात लाएर म रुँदै गएको मान्छे म।
नबिनले झापड हाने
तर हजुर जेसुकै सोच्नु तर त्यो मेरो लागि भाइ नै हो त्यो नबिन, मैले त उसलाई भाइ नै मानेको छु,
तपाईँ कसम खाएर भन्न सक्नुहुन्छ?
कसम खाएर भन्छु मैले उसलाई भाइ नै मानेको छु।
कसको कसम खान
नहोला थाहा भएन होइन, तर अब तिम्रो इन्टरभ्यू दिँदा पनि त्यस्तो उसमा आएको थियो। अहिले कमेन्ट हरेक कमेन्टमा पनि मैले एउटा कमेन्टमा चाहिँ के थिएँ भने यो तिमी त मेरो गाउँमा बिहे गरेर आएको होइन भनेर पनि मैले कमेन्ट पढेको छु क्या।
हो बहिनी?
त्यसो कमीहरू त मेरोमा कति आउँछ कति, तर
दिदीभाइ नै सम्बन्ध छ भने मैले पनि अब उसले आफ्नो गल्ती एकचोटि महसुस गर्छ भने मैले पनि त मान्छेबाट एकचोटि गल्ती हुन्छ आफूले ठिक छ। मैले आफ्नो बोयफ्रेन्ड फर्स्ट बोयफ्रेन्ड पनि गुमाएँ भगवान्बाट होइन, दोस्रो बोयफ्रेन्ड पनि मैले केटीबाटै गुमाएँ। किनकि मैले जसलाई माया गर्छु कहिले भगवान्ले खोज्छ कहिले
त्यस्तो होइन नि, सरी होइन, तर मैले उसलाई भाइ नै मानेको छु होइन, तर तपाईँले त्यस्तो नराम्रो नसोच्नु होला।
अब एउटा कुरा तिम्रो गल्ती छ होइन, धेरै छ, मेरो पनि कुनै ठाउँमा गल्ती भयो होला सायद होइन, मेरो पनि गल्ती भयो होला होइन, म पनि अब सरी भन्छु होइन। तिमी चाहिँ धेरै गल्ती छ, तिमी बोल भन्दैमा बोल्ने होइन। तिमी हामी त छोरी मान्छे, हाम्रो इज्जत भनेको रुखको टुप्पामा हुन्छ क्या, इज्जत गएपछि त्यो गयो गयो, फर्केर आउँदैन क्या। त्यो भएर दाग लाउने काम कहिल्यै गर्नुहुन्न छोरी मान्छे भनेपछि। छोरी मान्छेको इज्जत भनेर एकचोटि इज्जत बडो जानलाई एक क्षण पनि लाग्दैन क्या। इज्जत कमाउनु भनेको त बडो मर्नै पर्यो, बडो इज्जत जान त एक क्षण पनि लाग्दैन। पैसा भनेको धन भनेको कमाउला, इज्जत भनेको जिन्दगीमा कमाउँदैन। यति कुरा आफूले याद बुझ्नुपर्छ क्या छोरी मान्छे भएपछि।
दिव्याले के चाहनुहुन्छ ऋतुसँग भन्नुहोस् त्यसो भने,
अब नबिनसँग अब त्यस्तो त्यस्तो उसलाई त्यसरी सिकाएको छ भने ठिक छ होइन, दुईजना एकअर्का मिलाप गरेर अब राम्रो त्यही सम्बन्ध गर्छ भने म मिल्न तयार छु। अब फेरि अब यति गरेर बोलेपछि पनि पछि त्यस्तै हुन थाल्यो भने चाहिँ त्यस्तो गर्ने हो भने चाहिँ बरु नमिल्दा नै हुन्छ होइन। त्यही हो, के भन्छौ अब मबाट चाहिँ राम्रो गर्ने भए मिलमिलाप गर्दा हुन्छ, साथीभाइकै सम्बन्ध राख्दा हुन्छ।
भन्नुहोस् के चाहनुहुन्छ?
होइन, मबाट त्यस्तो हुँदैन, म नि मिल्छु तपाईँसँग, त्यस्तो हुँदैन।
अब भन,
यहाँ चाहिँ त के भन्छन् भने अब छोरा छोरी चाहिँ कसले पाउँछ, पहिला दिव्याले पाउँछ कि ऋतुले पाउँछ नबिनबाट भन्छन्। यो वास्तविक सम्बन्धहरू के हो भन्ने नै चाहिँ खुलासा भएन क्या।
अब उनीहरूको बिच दिदीभाइ भनेको छ, मैले पनि कुरै बुझ्न सकेको पनि छुइनँ होइन अहिले पनि। ठिक छ, उनीहरूको बिच दिदीभाइ नै सम्बन्ध छ भने मैले पनि अब उसले आफ्नो गल्ती एकचोटि महसुस गर्छ भने मैले पनि त मान्छेबाट एकचोटि गल्ती हुन्छ आफूले ठिक छ उसले गल्ती गरेको अब स्वीकार्छ भने म पनि एकचोटि माफी दिन्छु। म पनि केही गल्ती भयो होला, म पनि सरी भन्छु तिमीलाई होइन। त्यही हो।
तपाईँलाई उहाँको कुराले केही चित्त दुखाइ अथवा केही भन्नुभएको छ, केही छ
नै चित्त दुखाइन, तर सही भन्नुभयो त्यो हो।
फोनमा अथवा पहिला केही भन्नुभएको छ?
फोनमा त अब त्यस्तो अब तँलाई पिट्छु यता के के भन्नुभएको थियो, अब त्यहीमा अलिक चित्त
डर लाग्थ्यो त्यो बेला?
त्यही बेला त मैले नबिनलाई धरी भनेको थिएँ क्या,
तपाईँ उहाँको ठाउँमा भए चाहिँ के गर्नुहुन्थ्यो होला? एकचोटि कल्पना मात्रै गरेर भन्नुहोस् त ल। यदि मानौ तपाईँ दिब्या हो, दुईजना उहाँको ठाउँमा बसेर त्यो पीडा तपाईँलाई परेको भए चाहिँ कसरी सहनुहुन्थ्यो होला? केही भन्न सक्नुहुन्छ? सक्नुहुन्छ? सक्नुहुन्न है।
ल भन न तिमीलाई त मैले कति मुख छाडेँ होला, गाली गरेँ होला, पिट्छु म यस्तो गर्छु ह्यान त्यान गर्छु भनेर मैले तिमीलाई आएर केही शब्द बोलेको छु छैन नि।
नै।
मेरो हेर मुख त यति छुरा हो कि भन्न पनि सक्दैन, तर मनको म मान्छे चाहिँ त्यस्तो कहिले पनि छुइनँ। बरु अरूलाई दुःख पऱ्यो भने बरु आफूले आफूसँग भइभरको हरेक कुराबाट दिनु त आफूबाट दुःख भोग्न तयार छु म, त्यस्तो मान्छे हो क्या। मेरो बाबुआमाले कहिले पनि त्यस्तो संस्कार पनि सिकाएन। अब त्यस्तै हो, मिल्ने भए राम्रोसँग मिल, त्यही हो। अब तिमीलाई पछि केही चाहियो बेला मलाई भन, मैले केही दिन नसके भने केही तिम्रो लागि त केही गर्नु त सक्छु होला नि त, त्यही त हो नि।
तपाईँले ऋतुबाट के अपेक्षा गर्नुभएको छ, के गरिदियोस् भन्ने चाहनुहुन्छ तपाईँले भन्नुहोस् न।
अब मेरो होइन, म तिमीलाई नि यति बिन्ती गर्छु होइन, मेरो इज्जत लाग्यो, इज्जतमा दाग लागेको छ। अब गल्ती कसको त्यो भन्देऊ क्या, नबिनको गल्ती छ या मेरो गल्ती छ यति भन, म त्यति नै बिन्ती गर्छु होइन।
हो, त्यो वास्तविक भनिदियो। अब तिमी छोरी हो, हो,
मेरो इज्जत त्यही कारणले नै गएको हो क्या।
यसो हुन्छ नि त, अब माइत गयो भन्दैमा अब पहिलो गयो पनि भन्नु मिलेन नि त होइन। माइत गयो भने अब एक महिना दुई महिना त बसिन्छ। अब उसले चाहिँ अब त्यसो नभन्नु पर्ने, उसले पनि इन्टरभ्यू नदिनु पर्ने हो नबिनले, उसको पनि गल्ती छ।
मान्छेहरू त एउटा त आफै बुझ्न, मान्छेहरूले माया गर्ने मान्छेले त झगडा भयो भने जुगु जुनी वर्षौँ वर्षौँ पर्खिन तयार हुन्छ क्या।
हुन्छ।
अब हप्ता दिन पनि एउटा कुर्न नसक्ने श्रीमान कस्तो श्रीमान हो?
त्यसले त्यसो अब इन्टरभ्यू नदिनु पर्ने, उसको पनि गल्ती छ। अब नबिनको पनि गल्ती, म पनि गल्ती, दुइटाको भनौँ न।
नबिनको गल्ती त भयो भयो, सबभन्दा मेन गल्ती मिडियाको हो। म चाहिँ के भन्छु, मिडिया दुई तिनवटा मिडियालाई त म मुद्दा हालेरै छाड्छु क्या। जति गर्दा
नबिन पनि मान्छे त सोझो हो नि त फेरि।
उसलाई उचालेको हो क्या, उचाल्ने अनि थचार्ने, उचाल्ने थचार्ने गरे हो। अब हाम्रो बिच सम्बन्ध नभए नि होइन, एउटा कुरा त्यो आफ्नो राम्रोसँग गरी खाओस्, उसको ऊ खुसी भएको, उसले हरेक कुरा गरेको मैले देख्न पाऊँ क्या, त्यही हो।
भनेपछि ऋतु मार्फत भनिदिनुहोस् कि
अब ऋतु मार्फत चाहिँ के
दिव्याको दोष केही छैन, छ कि छैन भन्नुहोस्।
मेरो केही दोष छ? नबिनलाई मैले छोडेको हो कि नबिनले मलाई छोड्यो कि मैले नबिनलाई छोडेँ, कसको गल्ती हो त्यो आफै भनिदेऊ न पहिला।
अब म के भन्नु, अब गल्ती चाहिँ अब त्यही हो। अब गल्ती चाहिँ अब त्यसो नबिनले त्यसो अब त्यसो गरेर इन्टरभ्यू नदिनु पर्ने हो, उसको पनि गल्ती छ भने अब म के भन्न सक्दैन।
सबभन्दा गल्ती अब धेरै ठुलो गल्ती भनेको तिमीहरू दुइटा बिच हो हेर होइन। मैले त जब एउटा भिडियो हाल्दैमा एउटा नयाँ बुढा भयो भने तिमीहरू त दिनरात दिनरात तिमीहरूले त कति उसमा हालेको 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 गर्दाखेरि चाहिँ मैले त्यो दिदीभाइ चाहिँ कसरी छोड्न सक्छु? मैले जब मेरो एउटा साथीले भाइरल केटी भनेर हाल्दा त मेरो न्यु बुढा भन्छ भने तिमीहरू त दिदीभाइ भन्यो। अब कहिले इन्टरभ्यूमा के भन्छौ कहिले के भन्छौ, दिनरात तिमीहरूको भिडियो 24 घन्टामा तिमीहरूको भिडियोको आएको आएको, मैले कसरी पत्याउनु तिमीहरू दिदीभाइ हो भनेर?
भनेपछि तपाईँलाई दिदीभाइ भन्न अझै पनि मनले मानेको छैन? नढाँटी भन्नुहोस्, आत्माबाट भन्नुहोस्, के लाग्छ
खै
भन्नुहोस्।
मनले त मानेको छैन नि।
तर हजुर जेसुकै सोच्नु सोच्नु, तर त्यो मेरो लागि भाइ नै हो त्यो नबिन। मैले त उसलाई भाइ नै मानेको छु।
तपाईँ कसम खाएर भन्न सक्नुहुन्छ?
कसम खाएर भन्छु, मैले उसलाई भाइ नै मानेको छु।
कसको कसम खान सक्नुहुन्छ भन्नुहोस्?
कसम त कसो खाने अब।
कसलाई बढी माया गर्नुहुन्छ सक्नुहुन्छ भने है, जबरजस्ती छैन।
मैले त बरु भन्छु होइन, मेरो त मरेको बच्चा अब जे कसम, अब आफ्नो बाउआमाको कसम झुटो खाला, आफ्नो बच्चाको त झुटो खाँदैन होला होइन। म त मेरो बच्चाको कसम खान्छु पनि, म कोहीसँग गएको पनि थिएन, मेरो केही गल्ती पनि थिएन होइन। र ठिक छ, अब अलि ढिलो आयो होला होइन, माइतमा गएर त्यसलाई केही मुख छाड्यो, त्यो एउटा गल्ती होला। तर मैले पनि खाएको छु नि, मैले पनि भोगेको छु त्योभन्दा बढी। त्यत्रो क्लबमा दुनियाँको अगाडि मलाई रन्डी र भनेर गालामा थप्पड हान्दा मैले एक बोली वचन पनि नलाइकन गालामा हात लाएर म रुँदै गएको मान्छे म।
नबिनले झापड हाने तपाईँलाई?
मलाई पहिला रन्डी भन्दाखेरि मलाई गालामा थप्पड हान्यो क्या। अनि त्यसपछि मैले केही नबोलिकन गएँ। मलाई दाइ बिहे गरेपछि कुनै केटाले पनि अहिलेसम्म मलाई नेगेटिभ सोध्थेन। म यति छोटो कपडा लगाएर जाँदाखेरि एउटा भुइँमा, त्यो घरको भुइँमा बस्दाखेरि एउटा केटाले पनि मलाई हेरेर आएर मलाई नराम्रो सोच्यो कि मसँग जाने हो भनेर पनि मलाई त्यस्तोसम्म शब्द गर्यो क्या। त्यति गर्दा पनि नबिनले मलाई साथ दिएन त्यो बेला।
तपाईँको कतिको झगडा हुन्थ्यो, पिटापिट हुन्थ्यो?
झगडा त पिटापिटी त त्यस्तो चाहिँ होइन, मुखले चाहिँ धेरै नै हुन्थ्यो क्या। मुखले चाहिँ अङ्कल आन्टी अब हुन्छ नि चिनी मिसिरी चाहिँ बोलिन्थ्यो, हात चाहिँ त्यति बिना उठ्दैन थियो मेरो।
झगडाको कारण के हो त खास? त्यो बेला पनि तपाईँले धेरै शङ्का गर्नुहुन्थ्यो र नबिनलाई हो?
म चाहिँ अब यता हेर्नु, शङ्का मलाई चाहिँ किन लाग्छ भने किनकि मैले आफ्नो बोयफ्रेन्ड फर्स्ट बोयफ्रेन्ड पनि गुमाएँ भगवान्बाट होइन, दोस्रो बोयफ्रेन्ड पनि मैले केटीबाटै गुमाएँ। किनकि मैले जसलाई माया गर्छु कहिले भगवान्ले खोज्छ, कहिले अब होस् न छोरीमा केटी मान्छेले खोज्छ। मलाई डर भइसक्यो नि त, नबिन मबाट कसैले खोसेर लान्छ कि, न दैव जोस् न भगवान्ले खोसेर लान्छ कि भनेर मैले उसलाई गाली गर्ने किनकि ऊ अलिक सानो देखिन्छ, अलिकति उसको व्यवहार पनि बच्चा जस्तै छ होइन। किनकि अब उसलाई मैले गाली गरेर होइन, उसलाई मैले राम्रोसँग बुझाउनु पर्ने हो क्या। बुझाएर गर्दा पनि अब उसलाई त्यस्तो अब पचेन मेरो माया, बोक्छ कुनै दिन पछुताउनेछ मेरो माया पाउनलाई होइन, त्यही हो।
ऋतु, के सोचिरहनु भएको तपाईँले यतिखेर अहिले? मनमा के कुरा खेले तपाईँको? डर लागेको छ कि टेन्सन भएको छ मनमा? कि मनको कुराहरू खोले अब हलुङ्गो हुन्छ भने जस्तो भएको छ कि भएको छैन? के छ तपाईँलाई भएको छ?
हजुर।
अब भन न त दिब्या दिदी दिब्या साथी कस्तो रहेछ त, तिमी पिटै खान्छौ भनेरै डरले नहारेछ।
राम्रो मनको एकदम सफा, अब त्यसो मनमा पाप छैन नि त तपाईँको। अब
तपाईँहरूको भेट त पहिला नै भएको थियो नि, साथी हो नि होइन?
भएको थियो,
पहिलो चिनजान, पहिलो भेटघाट कहाँ भएको थियो भन्नुहोस्,
यहीँ 22 धारामै हो।
22 धारामा भएको थियो,
कति समय अगाडि
भर्खर त्यति नै त्यो भएको छैन होइन, तैपनि म के मान्छेहरू त अब कति दिनपछि मात्रै अलिकति क्लोज भएर बोल्छ।
भएको छैन, एक महिना जति भयो होला।
म त भेटेकै दिनदेखिबाट यति क्लोज भएको थिएँ नि, आफ्नो बाबाआमासँग पनि त्यसरी क्लोज हुँदैन थिएँ कि म। साथी भनेपछि म यस्तो साथी भनेपछि मरि नै हत्या गर्छु क्या।
है? भनेपछि तपाईँहरू तिनजनालाई सँगै नवीनसहित राखियो भने तिनैजना एक आपसमा कुराहरू गर्न सक्नुहुन्छ?
अब दाइ होइन, अब
कुराकानी गर्न मात्रै ल, अरू होइन, वास्तविक त सत्य तथ्य के रहेछ तपाईँ सक्नुहुन्छ ऋतुजी?
कुरा गर्न त म सक्छु दाइ,
म पनि सक्छु,
म त अलवेज सक्छु पनि।
गल्ती छैन भने किन डराउने हो र?
तपाईँ 22 धारामा पिटिनु भएको अस्ति के कारणले हो त भन्नु, कसले किन पिट्यो तपाईँलाई ल भन्नुहोस्,
खै त्यति बेला म र एकजना बहिनी गएको थियो 22 धारामा, अनि पछि अब गएको बेला अब 81 केटीहरू आएर पिटेको।
कसले?
खै त मैले त नचिनेको केटीहरू आएर पिटेको मलाई।
तपाईँ घाइते नै हुनुभयो?
भएको नि,
कहाँ कहाँ चोट लाग्यो तपाईँ?
यता पछाडिमा लागेको, टाउकोमा नि, टाउकोमा लागेको, तर टाउकोमा 3वटा टाँका लागेको
कतै दिव्याले त होइन यो प्लान भन्नुहोस् है।
होइन। मैले उहाँलाई पनि सोधेको फोन गरेर होइन, तपाईँले
म त अब एक्कासी टाउको फुटायो भनेर एउटा दिदीले, गुराँस दिदीले भन्नुभयो ल्या कसले पो गरेछ यस्तो भनेर मलाई डर लाग्यो। अब
अनि पछि मैले उहाँलाई सोधेको, दिदी तपाईँले के हो, तपाईँले केटीलाई मलाई पिट्नु पठाएको भन्दाखेरि
दाइ मलाई चाहिँ के भन्यो भने छोरी मान्छेलाई हात हाल्न म दुनियाँ
जानु लुगा राख्न गयो, जानु बहिनी रुममा आएर लुगा चापी लुगा राखेर आइज ल, रुमको छिटो ल साथी सबै राखेर छिटो आइज ल।
अनि ऋतुजी, हजुरको चाहिँ इन्टरभ्यूमा बच्चा पनि छ भनेर चाहिँ भिडियोमा आइरहेको थियो, के हो हजुरको बच्चा छ?
कसको मेरो बच्चा छ अरे? छैन नि, बच्चा भएको भए यहाँ काठमाडौँ यसो यसो बस्थ्यो होला र।
हजुर रिसाउनु भएको त होइन होला?
त्यो अभया त
हजुर
होइन, कुरा चाहिँ जुन मिडियामा आयो त्यो मिडियाको हिसाबले मैले के बोलेँ भने हजुरको बच्चा थियो, दुईवटा बच्चा पनि थियो भन्ने कुरा पनि आएछ मिडियामा, कि वास्तविकता त्यो त होइन होला?
होइन, यसो हुन्छ नि त, अब बच्चा भयो, बच्चा हुन्थ्यो भने उतै बुढा घरमा बस्थ्यो होला होइन, तर काठमाडौँ आएर यस्तो गरेर इन्टरभ्यू दिने यसो मैले गर्नु थिएन होला नि त काठमाडौँ आएर।
होइन। अब
त्यो
हो, त्यो चाहिँ हजुरले स्पष्ट पारिदिनुहोस् भन्ने मात्रै कुरा हो।
कसले भन्यो, किन आयो त यो बच्चाको कुरा, कसरी फैलियो ल भन्नुहोस्
यस्तो हो कि अब खै यस्तो न यस्तो पहिले चाहिँ मलाई कसैले केही पनि भनेको थिएन है, तर जब म भाइरल भएँ नि, जब मैले यसो मिडियामा यसो बोल्ने, मिडिया के अरे इन्टरभ्यू दिएँ नि हो, तब यस्तो यस्तो नराम्रो नराम्रो कमेन्टहरू आउनु थालेको।
त्यो त तिम्रो गल्ती हो नि त नानी, त्यो तिम्रो गल्ती हो।
त्यो
भाइरल भनेको त एक्लै पनि हुनसक्छ नि, स्ट्रगल गरेपछि त भाइरल त यत्तिकै एक्लै पनि हुनसक्छ, कोही केटा कोही केटी चाहिँदैन क्या।
सक्छ
अब नबिनले पनि आफू आफैले सोध्छ होइन, अब मैले गरेर त भाइरल भए हो यहाँ हो भन्छ क्या।
त्यो यस्तो हुन्छ क्या, मेरो मम्मी बाबालाई थाहा होला नि त मेरो बिहे भएको छैन है भनेर, अनि अरूले
तर एउटा कुरा तिम्रो ल बिहे भयो नहोला थाहा भएन होइन, तर अब तिम्रो इन्टरभ्यू दिँदा पनि त्यस्तो उसमा आएको थियो। अहिले कमेन्ट हरेक कमेन्टमा पनि मैले एउटा कमेन्टमा चाहिँ के थिएँ भने यो मेरो यो तिमी त मेरो गाउँमा बिहे गरेर आएको होइन भनेर पनि मैले कमेन्ट पढेको छु क्या
हो बहिनी,
त्यसो कमेन्ट त मेरोमा कति आउँछ कति, तर यस्तो हुन्छ कि खुट्टा तान्ने धेरै हुन्छ कि दिदी।
नलुकाउनुहोस्, वास्तविक त हो भने अब होइन केही फरक पर्दैन
हो लुकाएको छैन, लुकाएर लुकिने कुरा होइन नि त यो,
होइन। पछि झन् थाहा पायो भने तिमी नै नराम्रो हुन्छौ होइन।
हो।
लुकाएर लुकिने कुरा होइन नि त यो, पछि थाहा हुने कुरा हो। लुकाएर सुर्खेत
कहाँ हो तपाईँको जन्मघर? सुर्खेत। कुन ठाउँ सुर्खेतको?
सिम्ता।
धेरै दर्शकले हेर्दै हुनुहुन्छ होला, हुन त अरूको बारेमा नकारात्मक रूपमा बुझ्दै नबुझी कमेन्ट गर्नु त व्यर्थ हो।
अब सबै दर्शकलाई पनि के भन्न चाहन्छु भने होइन, अब तपाईँहरूले एकतर्फी कुरा सुनेर मलाई दोष लाउनु भएको थियो। अब उसको कुराले उसको कुरा पनि सुन्यो होला पक्कै होइन। अब हामी दुई बिचको कुरा सुनेर तपाईँहरूलाई कस्तो लाग्छ, अझ पनि मै नराम्रो लाग्छ भने म नवीनसँग भेटेर पनि कुरा गर्नेछु एक दिन चाहिँ होइन। भेट्न त अवश्य पाउँछु होला कुनै दिन, त्यो दिन पनि अवश्य हजुरहरूलाई सबैलाई भिडियोमा देखाएर कसको के गल्ती रहेछ हजुरले देख्नु। अब सँगै उनीहरू दुई बिच बसेको सँगै मान्छेसँग भेटेर कुराकानी मेरो भएको छ होइन। अब कसको गल्ती रहेछ के गल्ती रहेछ, मेरो पनि थोरै नभए होला, मेरो मुख छाड्ने बानी, मैले एउटा चिज खान्छु त्यसमा मेरो गल्ती होला होइन, मैले त्यसमा पनि सरी भनेको छु। तर अब नाना भाती अब यति इन्टरभ्यू दिँदा दिँदा पनि मै गलत हुन्छु भन्ने चाहिँ म केही पनि भन्दिनँ है हजुर दर्शकहरूलाई, देश विदेश रहनुभएको सबैजनालाई त्यति नै भन्न चाहन्छु म चाहिँ।
नवीन त निकै सेलिब्रेटी बनेका थिए, तपाईँ माइती गएको बेला त लगभग 20-25वटा मिडियाले एकैचोटि अन्तर्वार्ता दिएका थिए, भनेपछि तपाईँको पनि अब अन्तर्वार्ता मिडियामा छ्यापछ्याप्ती हेर्न पाइन्छ।
दाइ मलाई चाहिँ अब यो यति तपाईँहरूले दिएपछि कुनै मिडियाले दिनु पनि पर्दैन।
कसैलाई दिने पनि छैन।
किन त?
यति नै अब यति नै भएपछि काफी छ नि। एउटै इन्टरभ्यू मतलब अब एउटा दुइटा इन्टरभ्यू भएपछि त्यति नै काफी छ। दुनियाँलाई 10वटा इन्टरभ्यू दिएर हिँड्नु पनि जरुरी पनि छैन नि त। 3-4 जनालाई दिएर त्यो एउटै कुरो एउटै भिडियो पनि अझ काफी हुन्छ नि त मान्छेको लागि त।